आजको अब सुरु गरौँ। हिजो कहाँ आएको थियो हामी, भर्खर टेबल बनेको थियो होइन, टेबल रेडी भएको थियो, तर हामीले उता डाटाबेसमा देखाएन होला है। ज्याम खोलौँ।
देखा हुन्छ, गरेरै छोडेको त।
हामीले होइन जस हाम्रो यो टेबललाई चाहिँ बनायौँ, जब मैले त्यति गरेँ। यतातिर स्टार्ट गरेर जुन यतातिर टेबल बन्छ नि हाम्रो, यो टेबल चाहिँ हामीले यहाँ सायद देखाएनौँ, यसको लागि पहिले रन हुनु पर्यो। अब यसलाई कमान्ड प्रोम्पटमा लगाउँ, यसलाई रन गरौँ, npm start गरौँ।
यो त।
Okay, successful. त्यस पछाडि हाम्रो यहाँ अब जुन टेबल बन्छ लोड हुँदैछ ल हाम्रो कुरो। अनि हाम्रो हिजो स्कुल भनेर राखेका छौँ, यसलाई प्लस गरौँ। प्रोजेक्ट होइन, हाम्रो स्कुल हो, स्कुलमा युजर्स भन्ने हाम्रो टेबलमा हिजो यसरी एउटा हाम्रो टेबल बन्यो। यहाँ हामीले डाटा हालेको छैन है त, हामीले आइडी छ, user name, email, password, role, created at, updated. Okay, भनेपछि अब आज के गरौँ भन्दाखेरि हामी आज अब रेजिस्ट्रेसनतर्फ लागौँ होला है। ल, त्यसको लागि हामीले के गर्नु पर्यो त, एसआरसीमा यहाँनिर कन्ट्रोलर्स भन्ने फोल्डर बनाउँछौँ। अब कन्ट्रोलरभित्र एउटा फोल्डर बन्छ होइन त, हाम्रो ग्लोबल भन्ने, ग्लोबल। ओके, अब यो ग्लोबलभित्र चाहिँ यसमा चाहिँ एउटा फोल्डर बनाउनु पर्यो हामीले, AUTH अथ भनेर हो। यहाँ अथभित्र चाहिँ हाम्रो एउटा फाइल बन्छ, के हो त हाम्रो अथ कन्ट्रोलर भनेर होइन त, auth controller dot ts। Okay, हो। अब यहाँनिर हामीलाई के के कुराहरू छ ध्यान दिनुपर्छ। फङ्सन बेसमा जान्छौँ है त हामी, कन्स्ट त्यस पछाडि user register is equals to के हुने भयो त, यसलाई राखौँ असिङ्क, त्यस पछाडि यसले लिन्छ request is to request from यो एक्सप्रेसवाला चाहिँ यो चाहिँ एक्सप्रेस, त्यस पछाडि रेस्पोन्स यो पनि एक्सप्रेसबाट यहाँ थिचेपछि त इम्पोर्ट पनि भएको हेर्नुपर्छ है त। ल, अब यहाँबाट हामीले लिनुपर्छ डेटा युजरबाट, कन्स्ट के के लिन्छ त हामी, युजर नेम, यो चाहिँ हाम्रो ठ्याक्क युजर मोडलसँग मिल्नुपर्छ है त स्पेलिङ के आउँदैछ, आइडी, यो युजर नेम, त्यस पछाडि अर्को के छ त, हामीले इमेल लिएका छौँ, कमा इमेल, पछाडि पासवर्ड, यति तिनवटा त हो नि होइन। यो चाहिँ कहाँबाट आउँछ त, बडीबाट आउँछ। यो चाहिँ यो तरिकाले रिक्वेस्ट डट बडी भनेर लिइयो। ओके, अब यहाँ हामी अथेन्टिकेसन लाउँछौँ थोरै, के त इफ अब युजरले यो तिनवटा मध्ये यस्तो युजर नेम हाल्न बिर्स्यो अथवा के त युजरले फेरि यसरी नै इमेल हाल्न पनि बिर्सियो अरे, अथवा के त युजरले पासवर्ड पनि हाल्न बिर्सियो अरे, के हुनु पर्यो त? यसलाई रेस्पोन्स दिनु पर्यो। के हुनु पर्यो त? हाम्रो एउटा रेस्पोन्स फर्काइदिनु पर्यो। स्टाटस के त हाम्रो 400 वाला स्टाटस के भन्नु पर्यो त यसलाई जेसन फर्मेटमा हामीले
यसलाई भन्नुभयो तपाईँले चाहिँ हाल्न बिर्सिनुभयो भनेर।
मेसेज गरिदिउँ। के मेसेज छोडौँ भने आफ्नो हुन्छ यो, जे तरिकाले दिनुपर्ने, please fill all the fields भनेर भनिदिउँ। ल, त्यसपछि यो बाहिर आएर यो यहाँदेखि त अगाडि बढ्न नपाओस्, त्यसको लागि के गरिदिने त रिटर्न गरिदिने, ठिक छ। तर यदि उसले सबै सही सही हाल्यो भने के गर्ने त, अब अवेट गरिदिने, अब युजरलाई कल गर्ने, फेरि युजर, यो युजरलाई कल गर्ने, युजर यो त इम्पोर्ट हुनुपर्छ है त, इम्पोर्ट भइरहेछ, युजर डट, त्यसपछि हामीसँग क्रिएट भन्ने हामीसँग के भन्छ एउटा मेथड छ, क्वेरी छ। ओके, के के हाल्ने हो त यहाँनिर? अब के क्रिएट गर्ने हो त हैन, यहाँनिर उसको अब हामीले लिनु पर्यो युजर नेम, एन्टर गर्छौँ, user name is to user name लिउँ, त्यस पछाडि उसको हामी लिन्छौँ के त इमेल लिन्छौँ, email is to email, फेरि इमेल, त्यस पछाडि उसको के लिन्छौँ हामी पासवर्ड, ठिक छ, पासवर्ड is to password. यति भएपछि हामीले के भन्नु पर्यो त, उसलाई एउटा रेस्पोन्स दिनु पर्यो। के रेस्पोन्स दिने हो त? उसलाई 200 वाला रेस्पोन्स दिने हो, सक्सेस भएको जेसनमा के भनिदिनु पर्यो त, मेसेज दिनु पर्यो एउटा। मेसेजमा के भन्नु पर्यो भन्दाखेरि युजर रेजिस्टर्ड सक्सेसफुली। ओके, त्यस पछाडि यसलाई हामी के गर्छौँ त, एक्सपोर्ट गर्छौँ। ओके, एक्सपोर्ट अनि डिफल्ट युजर रेजिस्टर। ओके, तर यहाँनिर नि यो जुन पासवर्ड उसको यहाँ सेभ भयो, यो चाहिँ के भयो त, प्लेन पासवर्डमा सेभ हुन्छ है त, ठिक छ। त्यही भएर यसलाई के गर्नु पर्यो त, युजरलाई युजरको पासवर्ड लिक नहोस् भन्नुहोस्, अनि जसले यो जुन डेटाबेसमा बस्छ, यदि डेटाबेसमा युजरको पासवर्ड फेला पर्यो भने त के हुन्छ त, उसको मिसयुज हुनसक्छ होइन, मान्छेसँग कुनै बेला के रिस उठ्न सक्छ, के जोक हुनसक्छ है। त्यही भएर उसको पासवर्ड चाहिँ यो जसले बनायो उसले पनि रिड नगर्न सकोस् भनेर एउटा हामीसँग के छ त, प्याकेज छ है। के हो त, त्यसलाई ह्यास फर्ममा लाने, npm अनि IBCRPTA हो, npm install bcrypt click गरौँ। अब यो npm को त्यसमा जाउँ, npm वेबसाइटमा जाउँ, यसको यो BCRYPT bcrypt कुन वेबसाइटमा गएछौँ, इन्स्टल होइन npm मात्रै।
यहाँ गएर अब यो bcrypt यो कस्तो खालको प्याकेज हो भनेर यो बुझ्नको लागि यो सर्च गरौँ। के भन्दैछ यसले? के bcryptलाई हेरौँ, यहाँ के लेखेको छ त? dt है। dt हुँदाखेरि के हो त, के बुझ्नु पर्यो? यसको हामीले टाइप्स पनि इन्स्टल गर्नुपर्छ। Npm i अनि @types types slash bcrypt bcrypt। Okay, अब के गर्नु पर्यो भन्दाखेरि हामीले सबैभन्दा पहिला त यहाँनिर bcryptलाई इम्पोर्ट गर्नु पर्यो। Import bcrypt from bcrypt। Okay, import भयो। अब यो पासवर्डलाई यसरी नलिएर के लिनु पर्यो त, कसरी राख्नुपर्ने हो? bcrypt अनि डट ह्यास कसलाई ह्यास गर्ने हो त? हो पासवर्डलाई कतिसम्म त?
Set
12वटासम्म है। ठिक छ, यति गरिदिएपछि के हुने हो त? अब हाम्रो ओके भइसक्यो। ल, अब यो गऱ्यो भने के हुन्छ भने यसले चाहिँ अब यो जुन पासवर्ड युजरले हाल्छ यसको पासवर्ड चाहिँ युजरलाई मात्रै थाहा हुन्छ। अनि के हुन्छ त, जुन यो डेटाबेसमा बस्छ यहाँनिर आएर यो जुन डेटाबेसमा आएर बस्छ युजरको पासवर्ड है त, त्यो हामीले पनि हेर्नु मिल्दैन, एकछिन पढेर हेरौँ है त। अब यो बनाइसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यसलाई राउट पनि दिनु पर्यो होइन त। यसलाई राउट दिनको लागि के छ, यहाँनिर हामीले फोल्डर बनाएको छैनौँ, बनाउनु पर्यो। के फोल्डर बनाउनु पर्यो त? राउट्स। राउट्सभित्र अर्को फोल्डर हुन्छ हाम्रो ग्लोबल। ओके, यसको ग्लोबलभित्र पनि के हुने भयो त? अर्को फोल्डर हुने भयो अथ। ओके, यो अथभित्र हामी एउटा फाइल बनाउँछौँ, के त? अथ अनि route.ts। Okay, अब यहाँ केही यसको कोडिङहरू छ, के छ त? हामीले पहिला इम्पोर्ट एक्सप्रेस गर्नु पर्यो। Import express from express, त्यस पछाडि a const route router is to यसको टाइप हुन्छ। ओके, राउटर आइसक्यो, is equal to express dot router, यसलाई कल गर्ने। ओके, त्यस पछाडि हामी यसलाई पास दिन्छौँ। अब राउटर डट राउट के राख्ने त यसलाई? अब हामीले slash के त रेजिस्ट्रेसन हो, रेजिस्टर स्ल्यास आरइजी रेजिस्टर।
slash register
यसमा कसैले आएर के गर्नु पर्यो त? कसैले पोस्टमा हिट गर्यो भने हाम्रो के हुने भयो त? युजर रेजिस्टरलाई के गर्नु पर्यो? कल गर्नु पर्यो। इम्पोर्ट पनि हेर्नुपर्छ है त। इम्पोर्ट भयो, ल यति गरिदिने अनि तलपट्टि आउने के गर्नु त? Export
default
default
router
okay router. यतिले मात्रै पुग्दैन, हामीले के पनि गर्नुपर्छ त? यता app.ts मा गएर है यहाँनिर इम्पोर्ट पनि गर्नुपर्छ। के इम्पोर्ट गर्नुपर्छ त?
app dot use app भन्दा
ए एकछिन, यो यही नै हो,
यहाँभन्दा मुनि सुरुमा हामीले पार्सिङ दिनुपर्छ जेसनको लागि।
यहाँनिर होला है। पहिला के त हामी यहाँ राख्छौँ, इम्पोर्टलाई।
योभन्दा मुनि हामीले पार्स गर्नुपर्छ, जेसन डाटा बुझाउनुपर्छ उसलाई, एक्सप्रेसलाई।
ओके, होइन इम्पोर्ट चाहिँ पहिला गरिदिउँ भनेको, त्यस पछाडि
इम्पोर्ट चाहिँ त्योभन्दा तलै हो, हुँदैन।
यहीँ गर्ने हो, यतै गर्ने त्यसो भए
इम्पोर्ट हुन्छ, माथि इम्पोर्ट
ठिक छ, भएन भने देखा जाला। इम्पोर्ट त्यस पछाडि के हो त, AUTH auth route from यसो गर्ने देखाउँछ राउट्स, राउट्सको पनि के त ग्लोबलबाट, ग्लोबलको पनि के त अर्थबाट, अर्थको पनि के त अर्थ राउटबाट है त। त्यस पछाडि ठिक्क यसको तल चाहिँ के दिनु पर्यो त, एप डट युज, अब त्यो दिने हामीले एक्सप्रेसको त्यो पार्स गर्ने होइन त, त्यसलाई रिड गर्ने, जेसनहरू रिड गर्ने के हो त, यसरी जेसन यसलाई कल गरिदिउँ, यहीँ तल दिउँ। अब एप डट युज, अब हामी यतापट्टि के राख्ने त स्ल्यास, यो हाम्रो के हो, यो टिचिङ प्लेटफर्म, मैले यहाँ टिचिङ भनेर राखेँ है त, ठिक छ, टिचिङ। अनि यसमा हिट हान्यो भने के हुनु पर्यो त, यो अर्थ राउट कल हुनु पर्यो, ठिक छ। ल हामीले यो अर्थ कन्ट्रोलर बनायौँ, यसलाई हामीले राउट दियौँ, त्यसपछि यसलाई एपमा पनि राउट दियौँ। सर्भरमा हामीले यो गरेको छैन, ख्याल गर्नुपर्छ है त, यो प्लस कनेक्सनमा पनि यो हुनुपर्छ है त, यो दुईवटा चेक गर्नुपर्छ, यसले गर्दा बाधा आउन सक्छ सर्भरमा मात्रै होइन, यता कनेक्सनमा पनि है। त्यति भइसकेपछि अब यसलाई एपिआई टेस्टिङ गरौँ। हाम्रो कतिमा पो कुदिरहेछ यो, यसलाई एकखेप रन गरिदिउँ, npm start
9000मा होला।
चल्नुपर्ने हो। ल सक्सेसफुल भयो। हाम्रो कतिमा चलिरहेछ, 9000 आउँछ है त। ल अब यसलाई हामी टेस्टिङ गर्छौँ, केमा, पोस्टम्यानमा। थोरै समय लिन्छ यसले,
के भयो तपाईँको फेरि अड्केको हो कि क्या हो?
ए छैन, के ठिक छ। अब हामी एउटा नयाँ कलेक्सन बनाउँछौँ, नयाँ कलेक्सन बनाउने, ए हेलो गरिदिउँ। ओहो मेरो त नेटवर्क पो स्लो भएको रहेछ, ठिकै छ। के भएछ यो? ओके, एउटा नयाँ बनाऊँ, ब्ल्याङ्क कलेक्सन लियौँ। के राखौँ त यसको, हाम्रो स्कुल सम्बन्धी बनाउँछौँ होइन। ल के दिउँ त हाम्रो यसलाई, नाम त छैन नि हाम्रो, हेरौँ है त के छ, के यसलाई बन्द गरौँ। हाम्रोले स्कुल भनेर नाम दिउँ, यहाँनिर दिनु कता SCHOOL school. Okay के भनिदिउँ। अब यसमा हामी एउटा फोल्डर राखौँ, फोल्डरको नाम के दिउँ त भन्दाखेरि
ग्लोबल
अथेन्टिकेसन। अथेन्टिकेसनमा हामी एउटा रिक्वेस्ट एड गरौँ।
पोस्ट रिक्वेस्ट
यो चाहिँ हाम्रो पोस्ट के को लागि भन्दाखेरि त रेजिस्टर होइन त,
युज रजिस्टर नभए स्टुडेन्ट भनेको छ।
रेजिस्टर। अब हाम्रो यहाँ कसरी दिने हो त, लोकल दिँदैछ यसले सजेस्ट गर्दैछ होइन, लेखौँ केही छैन। लोकल होस्ट is to हाम्रो 9000 होइन, 9000 स्ल्यास हामीले त टिचिङ भनेर राखेको छौँ, टिचिङ स्ल्यास त्यसपछि के त रेजिस्टर होला होइन त, रेजिस्टर।
हजुर,
यति गरिसकेपछि बडीमा आउने रमा ल्याउने, जेसनमा राख्ने। अनि अब यहाँ के के चाहिन्छ त भन्दाखेरि अथ कन्ट्रोलरमा जाने, यहाँबाट कहाँ छ यतिलाई कपी गरिदिने हामी, यति केही मिस्टेक नहोस् भनेर कन्ट्रोल सी पोस्ट नलाने, कन्ट्रोल बी गर्ने। ओके, युजर नेम हरिबाट सुरु गरौँ, युनिभर्सल हाम्रो नेपालको। त्यस पछाडि इमेल के हो त उसको इमेल के त hari@gmail.com, enter हानौँ, पासवर्ड राखिदिउँ, पासवर्ड पनि हरि राखिदिउँ, हरि 1 2 3, एन्टर हानिदिउँ। ओके, ल त्यो गरेपछि हाम्रो रेजिस्टर हुन्छ कि हुँदैन चेक गरौँ। यदि भयो भने हामी सक्सेस भयौँ। ल 1 2 3, ल एक खेपमा हामी सक्सेसफुल भयौँ, ठिक छ। ल हामीलाई बधाई छ, हामीलाई यति रेजिस्टर गर्न आउनु भनेको नि ठुलो कुरा हो। अब यो रेजिस्टर भयो, हामी यता के भन्छ टेबलमा हेरौँ। हिजो नहेरिकन बन्द गरेको थियौँ, यहाँ देखियो छैन, आइडी छैन, युजर नेम छैन, इमेल छैन, पासवर्ड छैन।
रिफ्रेस गरौँ।
कसरी हेर्ने त? उतातिर अपडेट चाहिँ भयो, यहाँ आइसकेको छ, तर यहाँ देखाइरहेको छैन। यसलाई रिफ्रेस गरिदिउँ, के भयो त? यी आइडी पनि आयो हाम्रो, ठिक छ, इमेल नेम पनि आयो, इमेल पनि आयो, पासवर्ड हामीले के राखेको थियौँ हरि 1 2 3, हाम्रो यहाँ के आयो हेर्नु त यहाँ, ठिक छ।
यो आइडी
यसलाई भन्छ ह्यास फर्म, ठिक छ। अब यो जसले बनायो उसले पनि हेर्न पाउँदैन कि यो तरिकाले। यसको रोल के छ अहिले, स्टुडेन्ट कति बेला क्रिएटेड भयो, कति बेला अपडेट भयो, यो हामीले टेबलमा हालेको छैन। यो कसरी भयो त भन्दाखेरि हाम्रो युजर मोडलमा यो टाइम स्ट्याम्प ट्रु भनेको छ, यसले अटोमेटिक दिन्छ कतिखेर बन्यो र कतिखेर अपडेट भयो भनेर।
टाइम।
ल आजलाई यति गरौँ र भोलि गरौँ है त। ल म रेकर्डिङ बन्द गर्छु।